मोल्दैछु है म चाहिँ
के को लागि यहाँ रेडी हुँदैछ पिठो मोमोलाई?
मोमोलाई।
एकदम हो त।
हो,
कति केजी पिठो हो यो?
2 kilo, 2.5 kilo,
2 kilo 3 kilo होला नि त।
3 kilo something अलिकति राखेको छु।
हो,
ल,
मजाले मोल्नु है, पानी कम भयो क्या हो?
छैन, पानी कम्ती नै हाल्ने हो यसलाई। अनि त्यसपछि यसलाई धेरै मसाज चाहिन्छ, पानी कम्ती हाल्ने, धेरै मसाज गर्नुपर्छ, त्यही हो।
मजाले है मोमो खाने मिठो गरेका छौँ। मोमोको भाँडा है, मोमोको भाँडा छ मोमो खानको लागि। उता हाम्रो दाइले पिठो मोल्दै हुनुहुन्छ, मजाले मोल्नु है, टक्क लगाएर है।
ल ल ल,
हाम्रो मोमोको लागि किमा बन्दैछ, किमा। यता मासु चिकन छ राम्रोसँग है, मसिनो एकदम है, मसिनो। यता राख्नेलाई भाँडा, यता किमा बन्दैछ। सिँगे मासु लिएको भएर झ्याउनु रहेछ होइन?
सिङमा चाहिँ धेरै जग्गा हुन्छ।
सिँगे त लियो, काटो, मासु मासु बेट्टायो, हड्डी हड्डी यतिले पुग्ला होइन? कस्तो हुन्छ।
ओ 3 केजी छ हौ भाइ, 3 केजी।
3 केजी अलिक मसिनो किमा बनाऊ है। यता किमा हुँदैछ, यता मसिनो पिन्नुहोस् हाम्रो विनोद दाइले। यता भने मैले प्याज स्याज बनाउँदैछु ल है, हुँदैछ बिस्तारै। प्याज कटिङ, किमा कटिङ सब रेडी भयो।
त्यसलाई के गर्ने अब?
अब केही क्षणलाई बनाउनलाई
पर्दैन, पर्दैन,
मोटो हुँदैन नि।
के भयो र?
के को मोटो हुनु हौ? यो त अहिले यसरी पानी निचार्दाखेरि त यो त कच्याक कुचुक भइहाल्छ त नि हौ।
मोटो
यस्तो नमक हालेर पानी निकालेर पनि निकाल्नु,
हो, त्यसरी निकाल्ने,
नमक हाल्ने, नमक हाल्छ नि, उ गरेर यार, पानी निकाल्दैछ।
पानी निकाल्ने के, पानी फालिदिएर के, नभए त मैले
पानी निकाल्ने हो क्या यसमा, पानी फालिदिने अलिअलि भइहाल्छ नि। कहाँ अब त्यहाँ हानेर डढेलो हानेर नि
चक्कुमा राखेर झ्याप्पै फेरि हाल्नु पर्ने।
त्यो चिकन र यो यसमा सब अट्छ त, यो चिकन र सब अट्छ त एकचोटि अट्दैन न फेरि।
नुन मात्रै यति हाल, अरू नहाल केही पनि। हो भयो भयो,
पानी निकाल्नु 2 मिनट हुन्छ है मारेर।
पानी निक्लिन्छ भयो।
ल मजाले मोल्नु है, भाँडा सानो भयो यार,
यो त मोलिँदैन नि यसमा त, अनि मैले अघि नै भने होला नि, यसबाट त पानी निकाल्ने मात्रै हो नि, कराईमा मोल्नु पर्ने।
कराईमा मोल्नुपर्छ, कराईमा, किन ठुलो कराईमा के यो धेरै सानो भयो यार। यो यति प्याज राख्नु अहिले उसको लागि हुन्छ, अचार उसको सुपको लागि मलाई मगाएको छु, हड्डीवाला मासु सुपको लागि।
त्यो अचारको लागि हो।
सुप त खानुपर्छ क्या यार। त्यहाँ मोलेको, त्यहाँ मोलेको यहाँ पुरै प्याज तपाईँले मोल्नु भयो त मेरो आँखामा पुरै आँसु आइरहेछ क्या।
के सुप खाने भन्छ तिमीले? हेर न अहिले कस्तो अचारमा अहिले तिमीले खानु अर्को खानै मन लाग्दैन मेरोमा त छैन।
कसम हो, मैले प्याज काटेकै छैन होइन, त्यही पनि पुरै मेरो आँखामा के आँसु पुरै यस्ता यस्ता है। मा कसम यार। हाम्रो यता विनोद दाइ हुनुहुन्छ, स्पेसल मोमो बनाउने। अब उहाँले भन्नुहुन्छ कस्तो किसिमको बनाउनु लाउनुहुन्छ र कस्तो के। विनोद दाइ, विनोद दाइ यता हेर्नु त, ल भन्नु त तपाईँले कस्तो खालको मोमो बनाउनु लाउनु भएको छ, एकताल सर डिजाइन भन्नु
अहिले बनेपछि थाहा हुन्छ। हजुर हजुर, अब कति आइटमको मोमो खाने हो त्यति आइटमको मोमो बन्छ, जस्तो हो भने त्यस्तै बन्छ।
जस्तो पनि त्यस्तै। अरू
यसलाई फ्राई गर्ने, यसलाई फ्राई गर्ने, फेरि यसलाई दुई दुई पिस गर्ने, धेरै गराएर हुन्छ।
यसलाई फ्राई गर्ने पहिला, तेलमा अलिकति हाल्नु न,
यसलाई दुइटा दुइटा पिस गराउनु।
सानो सानो पिस बनाएको हो त्यसरी।
यो त के को लागि, उसको लागि होइन, अचारको लागि नि त, पकाउनु हो नि त, अचारको लागि होइन।
यो अचारको लागि हो, यो अचारको लागि।
यता किमा भयो, यो किमा भइहाल्यो। अनि यो चाहिँ प्याज कटिङ, यता अचारको लागि मेरो स्पेसल मान्छे हो, हामीले लिएर आएको है, पैसा पे गरेर कुकलाई। टाटु देख्नु, टाटु नेपालको झन्डा
राम्रो है केटा, लाइक कमेन्टहरू यस्तो राम्रो आउनु पऱ्यो है।
हेर्ला नि दैलेखको मान्छेहरूले यार, किन टेन्सन गर्छ।
साला मिलियन गर्नु पऱ्यो।
को लागि खोर्सानी यत्रो, खोर्सानी यत्रो खाएर मरैलाई कहाँ विनोद दाइ
अचार भने खोर्सानी अचार छुट्टै, त्यसमा अचारमा पिरो हाल्दैन क्या, यो अचारमा धेरै, यो छुट्टै चट्ट लगाएर।
खोर्सानीको अचार, अनि यो फाल्ने बेला त टक्काउला त फेरि बब्बल
अब धेरै खानेहरू त नि खोर्सानी अचार पनि अनि
फ्रेस। बा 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 मार्नु बुढाले आज यत्रो खोर्सानी हालेर बुढाले मार्नु आज।
तेजपत्ता छ, तेजपत्ता
ल
भाँडो कता कस्तो सबै ठुटो ठुटो मात्रै छ त है त्यसो स्लाइसर त।
गरिब गरिब भयो दाइ, गरिब गरिब गरिब।
ए तिमीहरू गरिब भएपछि अनि त्यहाँदेखि को धनी हुन्छ फेरि?
मेथी मेथी हाल्ने हो।
मेथी
एउटा ठुल्ठुलो यहाँ आउँछ नि त, के हामीले ठुलो छैन हेर्दै
ए
सानो ठुलो अलग अलग व्यवस्था छ। ठाउँ ठाउँमा राखिन्छ सानो ठुलो।
ल है, बन्दैछ है तीव्र गतिमा। ल बुढाले मार्ने खोर्सानीको पुरै अचार रे।
गर्नु पर्यो नि।
बाप बाप बाप, यो खोर्सानी के मेरो त मार्ने मान्छे कि हामीलाई यार।
यो थोत्तरै खाने हो क्या खुर्सानीको अचार भनेको मोमोमा। अर्को चाहिँ पिरो हुँदैन त्यसमा, यसमा पिरो हुन्छ।
अनि यत्रो खोर्सानी खाँदा खाँदा फाल्दाखेरि त पुरै होला त गाह्रो हो।
न यो पुरै खाने हो त एकैचोटि, एकजनाले मात्रै थोत्तरै गरेर खाँदाखेरि सकिहाल्छ त नि। अनि त्यो हो नि त।
सकिन्न त, सकिन्न सकिन्न सकिन्न, नसकिने रहेछ। यता चाहिँ मैले पुरै सुपको लागि रेडी बनाएको, सुप बनाउनलाई यो चाहिँ सुपको लागि हो। त्यसका हड्डीहरू लिएर अलग्गै बनाउँदैछु भने केटाहरूले भने उता चाहिँ मोमो बेल्दैछ मोमो।
के दाइ,
गोल्दै के गरायो
अब ठुलै खाने भने त ठुलै खाने हो होइन, के भन
विनोद दाइ? मोमो बन्यो?
बन्यो।
यो हाम्रो किमा हो। खै मोमो देखाउनु त, एक लट बनिसकेको रहेछ है। वाउ,
त्यहाँ छिटो गर मारा बसाम सुकिसक्यो मोमो।
बन्दैछ बन्दैछ मोमो है एउटा यहाँ एकछिन
सुकेकै मोमो त्यही भएर भने मैले यो तिनवटा चाहिँ सकेर पहिला
राम्रो पाक्दैन।
अघि नै भनेको अहिले त नभने अनि।
कहाँ हुन्छ
गोल्दै मजाले बेल्ने गोल्दै नातेर एकदम
कहाँ हुन्छ?
पुरै दिनुभएछ बुढाले है। अन्त फेरि लाल दाइले अब एउटा मात्रै बेल्ना भएर अर्को चाहिँ बोतलले ऊ पारी लाल दाइले जुगाड केही हुन्न, जुगाड भइरहेको जुगाड।
म हार्दै बेल्छु। अब नदेखाउ भिजे त्यो।
लाल बोस बेल्न पाउनु भएन,
बेला नल्याउने।
कस्तो अर्को बेला थिएन भने म अर्को थिएन, म यस्तो दुइटा पाउनु आइरहेको थिएँ, म ल्याएको थिएँ।
तिमीले दुईवटा छ भनेर भनेको थिएँ हेर्ने।
दुइटा थियो नि त, दुइटा चक्कु त ल्याउँदैन छ भने
मोमो बन्दैछ यतातिर भने। यता चाहिँ मेरो सुप चाहिँ डल्ला भन्ने डर लाग्छ मलाई फेरि। पुरै सुप बन्दैछ यता चाहिँ। आज चाहिँ मस्त पाराले पुरै है खाइन्छ।
कपडा छैन, कपडा सफा कपडा छैन, यसो गर्ने पुस्ने कपडा क्या, पुस्ने कपडा
कपडा त कपडा छैन यार। ऊ त्यसरी त्यो राम्रै अघि बग्ने गरेको।
त्यसले झार्ने सुपु क्या
गोल्डाले कुन स्टाइलमा बाँध्नुभएको यो?
हुँदै हुँदैन त्यो पनि।
गोल्डा होइन गोल्डा होइन, पुरै मिलाएर गर्नुभएको छ आज।
मैदा मात्रै गरे हुन्छ, मैदा मात्रै गर्नु,
म बन्दैछ।
मैदा पनि पुग्दैन क्या, त 40 प्लेट हुन्छ मोमो।
पहिलो बार हाल्नु छु अहिले पछि मोमो टक्क लगाएर फेरि बिग्रिएला माथि यार। मोमो हालेँ पहिलो लट, ढक्कन पनि राखिदिन्छु। अब पाक्दै गर्छ। यो चाहिँ माटो चाहिँ किन हालेको भनेपछि धेरै लङ टाइमसम्म पकाउनु पर्ने भएको हुनाले चाहिँ पछि चाहिँ फेरि कालो लाग्छ नि त यहाँ माझ्ने बेला फेरि गाह्रो हुन्छ भनेर चाहिँ माटोले पहिले यताउति पुरैबाट लिपेको, त्यसपछि बल्ल दोस्या हो, नत्र पछि फेरि पुरै कालो लाग्छ नि त, कालो लागेर माझ्ने बेला पुरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ माटो लगाएको हामीले। एक लट हालिसक्यौँ होइन, अब अर्को लट यहाँ बन्दैछ।
नत्र मैले हाल्थेँ, मेरो रुममा नि थियो, मेरो रुममा नि थियो।
ल बनाऊ बनाऊ केटा मस्तले।
त्यो उता चटनी बसायो
चटनी
अनि चटनी पिस्नु पर्न
ऊ त्यो टमाटर पिस्नु पर्नु, ऊ त्यो पिस्नु हो,
खै ऊ त सबै ऊ करेको चटनी चाहिँ यता छ फेरि।
पिस्ने हो त सिसो गर्नु लाग्यो, सिसो तातो गर्नु बल्छ
चटनी हो यो। योसँग अलग हाल्ने कि के गर्ने हो?
अलग अलग पिस्ने हो।
त्यो त कहाँ छुट्टै एउटा बोलमा अब त्यो खानको लागि रेडी गरेर राखेको एउटा बोलमा
अलग्गै मतलब यो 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 मात्र पिस्ने होला नि त फेरि।
त्यो मात्रै पिस्ने हो क्या, तिल हाल्ने अनि त्यहाँबाट त्यो नरिवल छ हाले हाले राखे अलिकति नरिवल हाल्ने, टिमुर हाल्ने।
त्यो त्यसमा तिल हाल्छ।
Okay sir, okay sir, okay बस। ल ल ल
गाह्रो छ त मोमो खानलाई भने।
हो र हो, यो करै नागराज चोट करै भुँड के
त्यो कुरो अलिअलि पोतो पोतो बाँड्ने त्यो आँखा लगाइदिन्छ है।
बनाएर
हाई स्कुलमा के खाएर फेरि भन्नु त 10 वर्षमा?
म बनाएर खाएको।
राइस कुकरमा हुन्छ के? म त एक्लै खाने भोकभरि भइजान्छ क्या।
ल ल हौ चाहिन्छ।
मिठो त गएको छ त रङ्गा कान्तिको।
कोही डल्ला सानो भयो, कोही डल्ला ठुला भयो हो क्या हो यार।
के हुन्छ कि सानो।
पसिनै पसिना बस्दै
के के गर्नु तल
मोमोहरू चाहिँ पाकेको पहिलो लटको
फेरि यहाँ घाम खुल्ला ठाउँ छ नि त, घाम आउँछ नि त्यो।
एक लट दुई लट तिन लट तिन खान्छ है, दासम लाग्छ। यो चाहिँ पाक्यो होला, फर्स्ट टाइम फर्स्टमा हालेको यो चाहिँ
चलायो ढुङ्गा
फेरि स्वादै हुँदैन सूर्य मोमो
पाक्यो होला।
पाक्ने पनि पाक्दैन,
पाक्दैन पाक्दैन, स्वाद पनि हुँदैन।
गोल्डै
पिठो त मैदा
कपडा ढाकिदिएपछि त्यसले चिसो कपडा गराएर ढाकिदिएपछि
कपडा के चिसो कपडाको ट्याक्कै ढाकिदिएपछि
गोल्डै
सुक्रिन्थ्यो। अब भनेपछि अब
पहिलो लट चाहिँ हेर्नु पाक्यो पाकेन भनेर।
फेरि मार्ले
दुईवटा माथि उठाएको माथि मात्र हो, दुईवटा उठा माथि मात्र।
छोरोजनको आवाज पट्केला र खिचडी जाला बटाले
त्यहाँ जाला यसरी बक्नु निस्किँदैन, यता राखेँ यहाँ राखेँ
भोको लाग्यो।
नै यसरी उचाल्नु नि, त्यहाँ उचाल्नु पर्दैन, कानमा उचाल्नु पर्दैन, यहाँ राख
केरा खाउन नि
केही
यता राख।
मैले छु
पहिलो चाख त पाकेको पाकेन, हाम्रो चाहिँ पहिलोको उयोबाट
मैले अरू छैन भिन्डी मैले
कोठा सफा गर्ने आफ्नो त्यति
पाकेको छ हौ मुला।
हजुर
पहिला चाखौँ न एउटा, ल
बिहान
आउनु त पहिलो टेस्ट गर्नु ल,
एकछिन
अझ एकछिन
अहिले चिप्लै
ल पाकेन अरे, अब फेरि एक लट पकाउनु पर्ने भयो, फेरि
ड्राई भएपछि पाक्छ।
गाह्रो छ। अनि उसले हाल्नु न ल है।
तपाईँ नखाउँदैन
मोमो चाहिँ यत्रो भएछ, एउटा भाँडा यो, एउटा भाँडा यो, टन्नै छ मोमो चाहिँ। अब टक्क लगाएर खानु लागेको छौँ। यहाँ यता सुप आउनु लागेको छ, अनि अचार पनि अचार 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 लिनु न कसलाई।
अलि मोमो देखा
यो मोमो
12 12वटा त हाल्नु पऱ्यो नि।
टक्क लगाएर, अनि यो चाहिँ हाम्रो अचार है। अब रातोवाला पिरोवाला खै त। ए अब खाना रेडी हुँदैछ हाम्रो।
धेरै हाल्नु लालले धेरै खान्न।
टक्क लगाएर यो अचार, यो सुप हो, यो पनि अचार हो, यता मोमो छ, यता मोमो छ
हाल्नु
जयको रोड किनेर
भने त्यो अचार है।
कटोरो छैन, कटोरी सुप हाल्ने क्या
किनेर ल्याएर
कटोरो भने सुप हाल्ने
यसो मार्ने खाने
त्यो कटोरो होला नि त
अचार बिग्रिँदा त्यो
हेर न अब कटोरा हाल्ने
पुग्दैन।
पुग्दैन
मजाले पुग्छ, मजाले पुग्छ, नआत्तिनु न।
बरु धेरै भयो भने फेरि पनि खानु हुन्छ होइन। गोलाले खाइरहनु मन लागिरह।
थगेर खाना हुन्छ क्या,
बोले टेस्ट गर्नु कस्तो छ?
पिरो अचार
एक पिस के एक पिस
थगेर खाँदा हुन्छ, पुग्दैन अचार धेरै
यार पुग्दैन भोकै
एकदम दामी छ नि हौ,
ल,
पिरो अचार
एकदम फर्स्ट क्लास।
यो चाहिँ पिरो अचार एकदम स्पाइसी।
हक्क खायो आफै हाल्नु
ल ल टेस्ट गर्नु त ल, दामी छ पिरो।
हो अचार
सुप सुप है, सुप सुप
पिरो छ कि क्या हो, अलिकति हाल्नु पिरो त भइगयो। पिरो त किनी हो, मैले किनी हो।
सुप पिन्छ।
सुप पिउने त हो, मोटोकै छैन त्यहाँ।
छैन, अब मिलाएर खाउँ।
बटुवा छन् त हेर टिप्पण
ल मैले पनि एक पिस टेस्ट लिएँ है।
ल त्यो उता राख्नु ल।
ल त्यही राख्नु के
अन्त
अलगै राखे
अचार टक्क लगाएर
प्याज पनि लेख त, किन काटेको?
या त ठुलो काट्नु के काटेर सलादमा हाल्ने काटेर।
ल चिसो चिसो भयो होला होइन, भयो भिडियो भयो।
भयो
भन्नु
आइन्छ खाने
अँ भने
के त्यसलाई बनाउनु कि मैले दार्जिलिङ सुप हाल्ने, कोल खाने सुप सुप लिएँ हुन्छ है। सुप त मैले खाने हो,
सुप मलाई त यसमा हाल्नु त
टक्क लगाएर चाहिँ सुप है गाइस, मोमोको सुप। अय्यो यो धनियाँ धनियाँ कस्तो बन्यो सुप।
अलिकति यसमा हाल्नु।
अब चाखौँ
को त्यही होला क्या मेरो पौदरले त्यहाँ सामान हाले पो हाले होला, पौदरले हाले होला पक्का पनि।
त्यो सुप हो,
मेरो खोइ
बाह्र सक्यो
मेरो 12 छ हौ।
सोह्र हो,
सोह्र
खै छोरो पनि
सोह्र खायो भने त ठिक हुन्छ क्या।
है,
मेरो 12 छ भने देखेको थिएँ।
यता बियर नदेखाउनु है यसो।
सोह्रले कहाँ
अँ
यो चाहिँ सुपै सुप, सुप खाएर टेस्ट गर्ने
बच्चाहरू ल चेस चेस चेस
ल
सुप दामी हो सुप।
मोमो चेस
ल चेस चेस
मोमो कुत्रोले कुत्रा जुस ल्याएको खानाको
के भन्ने यो मान्छेले उता राख्छ उता राख्छ त्यो
गल्दाई गल्दाई त पुरै सेलाइसकेको छ।
यति तातो सुप पनि माथि चिसो भयो भाइ।
फ्यान चलाएको।
मम्मीले है।